सर्वप्रथम शील गुण, समाधि गुण, प्रज्ञा गुण र सर्वज्ञता ज्ञान प्राप्त गर्नुभएको उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना गर्दै मेरा उपाध्याय गुरु मोगोक अबोचाम अबोबयाका सदमा अग्र पण्डित सदमा ज्योतिर्धज प्राप्त गरिसकेका विमलज्यू, उहाँलाई पनि वन्दना।
अहिले छोड्नु न गुरु।
यसै मोगोक चक्र प्रतिष्ठा चक्र प्रणालीबाट बुद्ध धर्मलाई अभ्यास अध्ययन गर्ने मौका मैले पाएँ। उहाँ भन्तेज्यूलाई पनि वन्दना। तथा साथै हाम्रो नेपालमा नेपाली भाषाबाट बुद्धका ग्रन्थहरू अनुवाद गरिदिएका नेवारी सम्प्रदायमा नेवारी भाषामा मात्रै सीमित थियो, तर भिक्षु महासङ्घबाट यसरी नेपाली भाषामा अनुवाद गरेका पुस्तकहरू पढेर नेपाली भाषामा धर्मदेशना गर्ने अवकाश प्राप्त भयो। उहाँ अखिल भिक्षु महासङ्घहरूप्रति पनि कोटि कोटि वन्दना। साथै यसै विहारमा अध्ययनरत गर्नुहुने सम्पूर्ण भिक्षु वर्गहरू, आवश्यक वर्गहरू र साथै अनागारिकाज्यूहरू र श्रमणीज्यूहरू, उपासक उपासिकाज्यूहरू, यहाँ नै उपस्थित विभिन्न सङ्घ संस्थाबाट आजको वर्षावास अन्तिम दिन भएको हुँदा सबैले वर्षावासको चीवर दान गर्न भेला हुनुभएको छ। उहाँहरूप्रति पनि मैत्री भावना राख्दै उहाँहरूको दीर्घायुको कामना गर्न चाहन्छु।
साधु, साधु, साधु।
यावज्जीवं भिक्षे बालो पण्डितं पय्युपासति। न सो धम्मं विजानति इदपि सुवरसं यथा। यावज्जीवं भिक्षे बालो पण्डितं पय्युपासति। न सो धम्मं विजानति इदपि सुवरसं यथा। जुन व्यक्ति अज्ञानी मूर्ख व्यक्तिहरूले ज्ञानी सज्जनहरूको 100 वर्ष बसेर पनि सङ्गत गरे तापनि उनीहरूको धर्म चर्चा सुने तापनि डाडुले रस पाएको जस्तै हो। डाडुले रस पाउँछ? पाउँदैन। महोत्तमपि चे विञ्ञू, महोत्तमपि चे विञ्ञू वज्जति विज्जति वज्जति रथा जिह्वा रसं यथा। जस्तो ज्ञानी सज्जन व्यक्तिहरूले एकछिन विद्वान वर्गको एकैछिन सङ्गत पाए पनि त्यत्रो हजार वर्ष सधैँभरि सङ्गत गर्नु पर्दैन। उनीहरूले चाहना खोजिरहेको व्यक्तिहरूले एकैछिन विद्वान ज्ञानी मान्छेको सत्सङ्ग भेट हुने बित्तिकै जिब्रोले रस थाहा पाएको जस्तै, तपाईँहरू जिब्रो जस्तो हुने कि डाडु जस्तो हो के त? भन्दा मात्रै जिब्रो त्यो 10 दिनसम्म पढाउँदा पढाउँदा बाक्लो भएको हुनाले डाडु जस्तै, त्यो डाडु चलाउँदा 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 गरेर डाडुले तिनको रस पाउँछ? पाउँदैन। बरु घोटेर एकपट्टिको खोडे होला, त्यसले ज्ञान पाउँदैन। अनि तुरुन्तै जिब्रोले रस पाएको चाहिँ ज्ञानी सज्जनहरूले पाउनुपर्छ अरे। त 10 दिनसम्म पिन्जडामा बसेका चराहरू आज सबै पिन्जडाबाट मुक्त भएका छन्। पिन्जडाबाट मुक्त हुँदा कति खुसी भएको छ। तर कुनै कुनै पिन्जडाका पन्छीहरू पनि बाहिर निस्के तापनि बाहिर गएर खोजी खानलाई गाह्रो परेपछि फेरि पिन्जडाको सम्झना आउँछ। पिन्जडैभित्र आउने। किन पिन्जडाभित्र? पिन्जडाभित्र त घाम छैन, पानी छैन, दिनभरि पानी घाम सबै पुरा छ, खोजेर खानु पर्दैन। भित्रै चारो दिएका हुन्छन्, त्यही चारो खाएर पानी खाएर बस्नलाई आनन्द छ। कुनै चराहरू पिन्जडाभित्र सुख शान्ति पाएका हुन्छ, कुनै चराले चाहिँ पिन्जडाबाट उडेर बाहिर जान्छन्। आज धेरै जसो अब पिन्जडाबाट उम्किनु भएको छ। पखेटा लागेको लागे फेरि वापस हुनलाई गाह्रो नहुनु होला, बेला बेलामा यतातिर पनि चर्न आउनु होला। ओए सुगालाई अर्काको बारीमा खेतमा गएर धान नखानुलाई भनेर सानो सुगालाई समातेर सिकाएछ। त्यहाँबाट सिकाउँदा सिकाउँदा सुगाले त्यो वचन रोड्दा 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 अनि सुगा ठुलो भए चाहिँ जाने भयो। साथी हो, अर्काको बालीमा नखानु है, त्यहाँ पासोहरू छ, जालहरू छ, फसौला भन्छ। अनि आफू चाहिँ सुइँ उडेर त्यही धानको बालामा झुन्डिन्छ अरे। तपाईँहरू पनि जाल छ है, फसेला जालमा भने फेरि आफू पनि उड्दै धान खाँदै नगर्नुहोस्। घरका मान्छेलाई, गाउँका मान्छेलाई, बस्तीका मान्छेलाई, यो देशका मान्छेलाई पनि अलिकति बिउजाउनुहोस्। धान नखानु है भनेर उडाउने काम गर्नु, अरूलाई चाहिँ नखाऊ है भन्ने, आफू चाहिँ गएर रट्ट खाने, फेरि आफू जालमा फस्ने, त्यो काम गर्नु भएन। त्यसैमा आज 10 दिनसम्म तपाईँहरूलाई विभिन्न प्रकारले नेपाली भाषाबाट अनुवाद गरेर तपाईँहरूको चित्त बुझ्ने गरी र हामीले पनि सक्दो प्रयास गरेर यहाँका भिक्षु भन्ते, श्रमणज्यूहरू, अनागारिकज्यूहरू लगायत सबैले आफ्नो क्षमता भएको अनुसार तपाईहरूलाई ज्ञान दिइसकेका छन्। तपाईँले यो ज्ञानलाई राम्रो प्रकारले घरमा पुर्याइदिनु भयो, घरका परिवारहरूलाई सुनाइदिनु भयो, छेउछाउका छिमेकीहरूलाई सुनाउनु भयो, टोलका छिमेकीहरूलाई र नगरका छिमेकीहरूलाई, त्यसै गर्दै देशका प्रजाहरूलाई सुनाइदिनु भयो भने बहुत धेरै धेरै साधुवाद। धर्मदानं सर्वदानं धम्मदानं जिनति। सबै दानहरू मध्येमा धर्मको दान जस्तो ठुलो केही छैन। अहिले तपाईँले सिकेर जानुभएको यो धर्मदान एउटा दुईटा अरूलाई दिनुभयो भने पनि तपाईँले लाख लाख रुपियाँ दान गरेको र धम्मदान एउटा शब्द गरेको बहुत फरक। तपाईँले लाख रुपियाँ, करोड रुपियाँ दिए पनि यो जीवनको लागि मात्र हो, एकछिनको लागि। तर यो धर्मदान दिएको यो जीवन होइन, पर जीवनको लागि पनि धर्मदान भएको हुँदा जहाँसम्म हामीहरू निर्वाण अथवा मार्ग सोतापन्न, सकृदागामी, अनागामी एउटा एउटा फल प्राप्त हुन त्यहाँसम्म धर्मदानले सहयोग दिइराखेको। त्यसो भएर यहाँ पाल्नुहुने श्रद्धालु उपासक उपासिकाहरू, उपासक उपासिकाहरू, हामीले भनिन्छ, उपासक भनेको बुद्ध धर्ममा औँसी, पुन्हे, अष्टमी, महान दिनमा उपोसथ व्रत लिएर, शील प्रार्थना लिएर अष्टशील धारण गर्ने व्यक्तिहरूलाई उपासना, उपासिका, उपासक भनिन्छ। एक दिन पनि उपोसथ व्रत नलिने मान्छेलाई धर्म परिषद मात्रै भनिन्छ। धर्म आएर सुन्ने, त्यति सुनेर गयो, भइगयो। सुन्यो, सुनेर सिद्धियो। सुन्यो, सुन्यो, सुनेपछि उता बाहिर गयो भने सिद्धिन्छ। तर यहाँनिर हमेसा बेला मौकामा औँसी पुन्हे अष्टमीमा आएर अष्टशील धारण गर्ने व्यक्तिहरूलाई चाहिँ के भनिन्छ? उपासक, उपासिका। उपासना व्रत बस्ने मान्छेहरूलाई उपासक, उपासिका। अरू यत्तिकै हाउमा लाग्ने, अरूले थपडी मारेको देख्दा थपडी मार्ने, ढोक्दा ए उहाँले पनि परम्परा ढोके, हामीले ढोक्नुपर्छ भन्ने चाहिँ धर्म परिषदहरू मात्रै हो। त्यसरी यो बुद्ध धर्मको दायित्व अथवा अंश प्राप्त गर्न इच्छा छ भने तपाईँहरूले के गर्नुपर्छ भने आफ्ना छोरा छोरी यानि पति यानि पत्नी कुनै न कुनै आफ्ना सन्तानबाट प्रव्रज्या गरेर जीवनभर तिनीहरूलाई दायक दायिका गर्न सक्नुभयो भने मात्र यो बुद्ध शासनको दायित्व तपाईँले अंश पाउनुहुन्छ। अशोक राजाले 84,000 चैत्यहरू, 84,000 मण्डपहरू, 84,000 कुवाहरू, 84,000 चेयर एकपालि दान गर्दा 84, 84, 84,000 दान गर्नु। त्यहाँबाट धर्म सुन्दै जाँदा अब त म यो शासनको अंशीदार भयो होला नि भनेर सोध्नु। महाराज, तपाईँ यो शासनको दायित्व अंशीदार पाउनु भएको छैन भन्दा त हेर्नुहोस् त, त्यत्रो 84,000 दान गरेर पनि यो शासनको अंशीदार नभए अनि के गर्नु पर्ला भनेर भन्दा तपाईँको छोरा छोरी प्रव्रज्या गरिकन प्रव्रज्या भएर यो शासनभित्र डुबाउनु भयो भने बल्ल तपाईँले अंश पाएको हुन्छ। नभएदेखि त हामीहरू बाटामा हिँड्दा धुलो उडेको जस्तै हो। अनि गयो घरमा टकटकायो बस, फेरि अर्को पालि आयो धुलो बङ बङ उड्दै आयो टकटका, त्यस्तै हुन्छ। त्यसै भएको हुनाले भगवान् बुद्धको समयकालमा भगवान् श्रावस्तीमा जेतवन भन्ने विहार, त्यो जेतवन विहारमा धेरै मान्छेहरू, मानिसहरू बेलुका बिहान फुलमाला धुप दीप लिएर जाने गर्दछ। त्यहाँबाट एकजना ब्राह्मण कुलका व्यक्ति चाहिँ कहिले त्यहाँ बुद्धको धर्म देशना सुन्न जानुहुन्न थियो। उहाँहरूको मनमा के थियो भनेदेखि उनीहरू क्षेत्रीय हो, हामीभन्दा सानो, हामी ब्राह्मण भनेको त माथि उच्च वर्गका, हामीले माथिल्लो वर्गकाले तल्लो वर्गको धर्म देशना सुन्नुहुन्न अरे। हेर्नुहोस् कति अभिमान। अब धर्म पनि उच्च वर्गकोले सुन्ने, तल्लो वर्गकोले नसुन्ने भन्ने। त्यसो जातीय अभिमान मैले तपाईँहरूलाई भनिसकेँ, पाँचवटा अभिमान हुन्छ। जाति अभिमान, धनको अभिमान, बल उपाधिको अभिमान, त्यहाँबाट वर्ण अभिमान, विद्याको अभिमान। अभिमान कतिवटा हुन्छ भन्दा पाँचवटा। जातीय अभिमान भनेको हामी उच्च वर्गका, ब्राह्मण कुलका भन्ने त्यो भावना हुन्छ। त्यहाँबाट धनको अभिमान, धनको अभिमान भएको व्यक्तिहरू, धनको अभिमान पुरा जे पनि मैले मेरो धन छ, जेलाई पनि मैले धनले पुरा गर्न सक्छ भन्ने अभिमान। बल उपाधि अभिमान, त्यस्तै वडा अध्यक्ष भयो भने, मन्त्री सद भयो भने, मन्त्री गणहरू भयो भने, ठुलो उपाधि पायो भने त्यहाँबाट त्यसले यसो गरेर नम्रता भनेर रोक्न सक्दैन। त्यस्तो प्रकारको अभिमान हुन्छ। अहिले हाम्रो केपी ओली शर्मा उहाँज्यू यहाँ आयो भने सबैलाई वन्दना गर्न सक्ला? यसो हात जोडेर नै गरेर भइगयो, नभए सक्दैन। मन्त्री परिषदहरूले नै गर्नु। जब यो बुद्ध धर्ममा प्रवेश नहुन्जेलसम्म मान्छे नम्रता हुने।
यही भिक्षु भन्ते हुने सम्बन्धले अरहन्त भयो भनेदेखि अरहन्त व्यक्तिहरू ब्राह्मण कुलका कुनै कुनै बेला आफ्नो समृद्धि होस नहुँदा ए तुच्छ, भिक्षुहरूलाई तुच्छ भनेको जस्तो अहिले बिकहरू कामी दबाईहरू हुन्छन्, त्यो बेला भिक्षु हुँदाखेरि ए शुद्ध भन्ने चलन भिक्षु अरहन्त भएकाहरूमा त्यो संस्कार बढिरहेको छ। त्यही भएर जाति अभिमान भन्ने कुरा कहाँ छ? एक ब्राह्मण भिक्षु भयो भने अर्कै त्यो उसको मनमा त्यो प्रकारको क्लेश हुन्छ। त्यसलाई अनुसय क्लेश भनेर भन्छ। सबै कुरा प्राप्त गरेर पनि बेला बेलामा झस्किने। वर्ण अभिमान, वर्ण अभिमान भनेको के हो? रूप। रूप यस्तो रूप मात्र होइन, हामीले लगाएर आएको बेला। त्यही भएर भगवानको धर्म देशना सुन्न आउने व्यक्तिहरूले एकै प्रकारको सेतो लुग्ने मान्छेहरूले त्यस्तो लगाएर बुद्धको शासनमा त्यसरी आउँछ। महिलाहरूले पनि एउटै ड्रेस वेशभूषा लगाएर आउँछ। अहिले त यहाँ हेर्ने भने त नेपाली वेशभूषा पनि होइन, इन्डियनको वेशभूषा पनि होइन, कहाँको वेशभूषा लगाएर झाम्राङ र झुम्राङ, कसैले छोटो प्यान्ट लगाएर आएको, कसैले टिमिक्क डन्डिकेको, बस्दा पनि च्यातेला जस्तो। एउटा धर्ममा धर्म सुन्न आउँदा एउटा बनाउनु पर्यो। सबैले धर्म सुन्न आउने बेलामा त्यो प्रकारको पोसाक लगाएर आउनु पर्यो, बल्ल एकै नाच्ने। यहाँनिर झिलिमिली देखेर सुन लगाएर आयो भने त्यसको बुढालाई कत्रो गहना किनिदिएको हेर, साडी पनि उत्तिकै 10,000 20,000को साडी छ भनेर त्यो लगाउने मान्छेलाई सबैले हेर्छ। ए सुना यहाँ पनि, यहाँ पनि, सिरबुला पनि त्यसको सुन लगाएको हेर्दा हेर्दै धर्म देशना एउटै सुन्दैन। त्यसैलाई हेरेको हेरे उसले चाहिँ सम्झेछ म कस्तो राम्री रहेछु, मलाई हेरेको भनेर ऊ पनि मक्ख। हामी चाहिँ यहाँ पानी खाँदै खोक्रो दुखिसक्यो उपदेश गरेको भरे त एउटै गएर पस्छ। वर्ण अभिमान भने त्यस्तो हुन्छ। ब्राह्मण विद्याको अभिमान, कसै कसैले डक्टरी इन्जिनियरिङ पढेको होला, ए म डक्टरी म इन्जिनियरिङ भन्ने आफ्नो घमण्ड छ। त्यही कारणले भगवान् बुद्धको समयकालमा एकजना ब्राह्मण त्यसरी घमण्ड गर्यो, तर उहाँको छोरा चाहिँ एउटै यस्तै 10-12 वर्ष धेरै परिषदहरू फुलमाला धुपदीप लिएर हिँड्दाखेरि यसो हेरेर कहाँ हिँडेको होला भनेर चासो, हजुरहरू कहाँ हिँड्नुभएको, साह्रै फुलमाला धुप दीप लिएर कहाँ हिँड्नु? भगवान् कहाँमा, भगवान् कहाँ हुनुहुन्छ? श्रावस्ती नजिकै बिहारमा।
भनेर ती युवकलाई आमा बाउलाई सोध्ने भने दिँदैन। त्यहाँबाट आफू उनीहरू धेरै मान्छे फुल माला लिएको छ, पछि लागेर गए। पछि लागेर जाँदा जाँदै सबैजनाले बुद्धको धर्म सुने, सबै शान्त भएर सुनिराखे। अनि ती युवकले कहिले त्यसरी धर्म सुनेको थिएन। त्यो धर्म सुन्ने बित्तिकै उहाँलाई छाप पर्यो, ए मेरा मातापिताले यस्तो राम्रो धर्म देशना कहिले सुन्नुहुन्न, हामीहरूलाई पनि जान दिनुहुन्न, बन्देश गर्नुहुन्छ भन्ने मनमा राखेर घरमा गएर मातापिता म पनि प्रव्रज्या भएर भिक्षु हुन चाहन्छु भन्दा त जम्मा एउटा छोरा, आमै मे बाबु कहाँ जाने, हामी त तिमी बिना बाँच्न सक्दैनौँ भन्ने छैन नि। यहाँ छ नि राम्रा छोराछोरी एक दुईजनाले पढाउन सक्नुहुन्छ? लु भन्नुहोस्। चुपचाप बसेको हेर, मुखमा बोजू हालेर, त्यही पनि मुखौटी लगाएछ नि बस्छ। अलिक बदमास अराउँदा नलाग्ने भए घरमा पढ्न नभने हुन्छ भनेर पढाइदिनुहुन्छ। राम्रा त कहाँ बोर्डिङ स्कुल पढ्ने, बोर्डिङ स्कुलमा पढाएपछि उनीहरूले सबै बाउआमालाई, ठुलोलाई, आफ्नो आफन्तीलाई कसरी सत्कार सेवा गर्ने भन्ने पुरा बोर्डिङ स्कुलमा पढेदेखि अच्छा ज्ञान हुन्छ। बाहिर सरकारी स्कुलमा पढ्यो भने जान्दैन। अन्त घरमा गएर मामी भनेर, मामी भने मेरो छोराले अङ्ग्रेजी पुरा जानेको छ मामी। के मामी छ? मामी च्याउचाउ हो। त्यही च्याउचाउ भन्न चाहन्न भनेर यत्रो नाक घोक्राउँछ बाबुआमा। बाबु त बोर्डिङ स्कुल पढ्छ नि, बाबु त को? बाबु चाहिँ पढ्छ, छोराछोरी चाहिँ पढ्दैन। यस्तो छ नेपालको हाल भने नि यहाँ बोर्डिङ पढेर कोही कोही आएछ, नेपाली भाषा जान्दैन, बुझ्दैन। मैले भन्छु, तिमीहरू बोर्डिङ स्कुल पढेर आएको नेपाली हो कि अङ्ग्रेजी हो भनेर भन्दा नेपाली। कहाँको नेपाली? आफ्नो भाषा नै नजान्ने मान्छे नेपाली भन्नु सुहाउँछ? नेपालमा बसिसकेपछि नेपाली पुरा जान्नुपर्छ। आफ्नो देशको भाषा प्रिय हुनुपर्छ, जातीय प्रिय हुनुपर्छ, देश प्रिय हुनुपर्छ। यहाँलाई अङ्ग्रेजी पढेपछि देशको माया हुन्छ? कहाँ जाने? युके। कहाँ जाने? इङ्ल्यान्ड। अब त्यही सोच छ। 10 कक्षा पढिसक्यो भने लाहुरे हुन जाने, त्यही मनमा बोकेर। लाहुरे नभए बाँच्न सक्दैन। तर त्यो कल्पनामा डुबेका जातिहरूले यो बुद्ध धर्म किन जान्छ? बुद्ध धर्म भनेको मान्छेलाई सभ्यता राम्रो सिकाउन हुनाले बुद्ध धर्म। पुरिसदम्मसारथि, मूर्ख अज्ञानी पुरुषहरूलाई दम्म, धम्म होइन, दमन गर्नुहुने। केले दमन गर्नुभयो? अज्ञानी मूर्खलाई ज्ञान दिएर दमन गर्नुभयो।
सारथी, घोडा चलाउने मान्छेलाई सारथी भन्छ। तर भगवान बुद्ध सारथी जस्तै हो। अज्ञानीहरूलाई, असभ्य मान्छेलाई सभ्यमा पुर्याइदिनु हुने तथागत उहाँ सम्यक सम्बुद्ध सत्तादेव सबै दमन गरेर ज्ञान फैलाइदिनु त्यस्तो धर्म। त्यहाँबाट तिनले आएर भने, माता पिता म पनि भिक्षु श्रमण हुन्छु नि भन्दा त गुवा रुन्छ। कतिखेर रुन्छ? जन्मिँदाखेरि रोएकै छन्, ठुलो हुँदाखेरि रोएकै छन्, बाहिर विदेश रोएकै छन्, मरेपछि पनि रोएकै छन्। हेर्नुहोस्, त्यो रोएको एकदम भित्र चित्त दुखेर हो? होइन, बाहना बनायो। भन्छ नि, मेरो त पति पनि देहान्त हुनुभयो, कोही पनि छैन, म एक्लै, अब यत्र छोरा छोरी कसरी पाल्ने भनेर नाटक हुन। एउटा मान्छे लोग्ने मऱ्यो भने दुःखी भयो, यिनको दुःख छ। ती मरेको लास उनको पतिलाई त्यहीँ राखिदेऊ, नजलाइदेऊ भनेर पनि राख्छ? त्यत्रो माया गर्ने मान्छेले राख्नु नि, गनाएर कुहेको गन्ध राख्न सक्छ? त्यो नाटक, स्वार्थ भन्छ। अलिक दिनमा त्यहाँबाट अलिक दिनमा अर्को टिप्दै हिँड्छ, भइगयो। कोही कोही मात्र छ पतिव्रत हुने। पतिव्रत हुने पनि कोही कोही छ। यहाँ भन्छ, हामीले चाहिँ सिन्दुर पुछ्न पर्ने अरे, त्यहाँबाट चुरा फुटाउनु पर्ने अरे, सेतो कपडा लगाएर हिँड्नु पर्ने। आफ्नो पति देहान्त त्यो त लाग्नु पर्ने नि, पुरुषलाई पनि सेतो कपडा लगाएर हिँड्नु नि। मेरो पति देहान्त भएको छ, 2 साल, 3 साल, 5 साल तक म सेतो कपडा लाउँछु भन्ने कोही छ? छैन। 1 साल भएको छैन, अर्को तरुनी खोजेर बिहा गर्न सुरु। त्यस्तो न्याय भएन। उनीहरू चाहिँ अन्याय। हामी छोरा मान्छेहरू 10जनासँग नाता हुने, आफ्नो श्रीमती एउटासँग नाचेछ भने दाउ खुकुरी बोकेर। न्याय भयो? अन्याय। यस्तो प्रकार भएको हुनाले अनि हुन्न छोरा, दुःख पाउँछौ। एकदम भिक्षु भएको कपाल मुण्डन गरेर चियर लगाएर बस्नुपर्छ। आमा बाउको छेउ पनि बस्न पाउँदैन, जङ्गलमा दुःख हुन्छ। भिक्षाटन गरेर खानुपर्छ। भिक्षा प्राप्त भयो भने त हो, भएन भने भोकै पनि बस्नुपर्छ। अहिले यहाँ त प्रव्रजित हुनुभयो, दसैँसम्म सबै दानी दाताले दिनका दिन, दिनका दिन भोजन गरेर बाहिर कहीँ पनि जान पाइएन। दुःख भयो? भएन। यतिका भिक्षुहरू दसैँसम्म उपासक उपासिका हेर्नु त, भोजन दान एक दिनको दुईजना, तिनजना, चारजना थपिएका छन्। उहाँहरूको श्रद्धा नबुझेको भए आउँथे दान दिन? यो बुझेर पो बल्ल दान दिए। पहिला हामीहरू यहाँ भिक्षु भन्ते हुँदाखेरि यसरी प्रव्रज्या गराउँदा आफ्नो खाल्टीको पैसाले किनेर खिलाउनु पुग्दैन त्यही पनि।
अन्त यी भिक्षुहरूलाई एक फन घुमाउने चलन थियो, नपुगे। अहिले त के बसी बसी पानी दान गर्ने, सर्बत दान गर्ने, होइन, चिवर दान गर्ने कति भइरहेछ। त्यो श्रद्धा त्यस्तो भएको। अनि त्यहाँबाट त्यसलाई हुन दिएन। हुन नदिएपछि त्यो युवक अनि रोएर भन्दा पनि दिएन। त्यहाँबाट कोठामा गएर भित्रबाट छेस्की लगाएर बस। एक दिन भात पनि खाएनन्, 2 दिन भात पनि खाएनन्, पानी भात नखाइकन 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन। हाम्रा नेपालमा अनसन बस्छन् ऊ बाटोमा गएर, तर ती युवक त कोठाभित्र गएर अनसन, पानीहरू केही नखाई। अनि सबैले विचार गरे र छेउछाउका छिमेकीहरू गए, के भने, हजुर यत्रो युवक भिक्षु हुन दिनुहोस् न भने, उहीँभित्र मऱ्यो भने तपाईँले देख्न पाउनुहुन्न, भिक्षु भएर श्रमण भयो भने त जीवनमा दर्शन गर्न पाउनुहुन्छ भनेर सम्झाए। भला सम्झेपछि मरोस् त, के अरे मरोस् त, राम्रो बुझेको भए त मरोस्। त्यसलाई जोगी हुन मन भयो, लो जोगी बने। अब त्यो राम्रो मनले होइन, जोगी बनाइदियो। त्यहाँबाट सबैले 7 दिनपछि, हे बाबु छोरा तिमी बाहिर आऊ, तिमीलाई हामीले प्रव्रज्या गरिदिन्छौँ भन्दा बल्ल त्यहाँबाट निस्के। निस्केपछि अनि अब उनीहरूको वचन कबुल गरेर त्यही श्रावस्ती भगवान् बुद्ध भएको ठाउँमा गएर श्रमण बने। पहिलाचोटि भगवान्लाई उहाँ दर्शन गरे, तर त्यो श्रद्धा भावले बुझेर होइन, छोराले मर्छ भनेर श्रमण बनाइदिएपछि त्यति एक दिन श्रमण बना अनि भोजन दान गरे। त्यही करले जानेर होइन, श्रद्धाले मन मनमा यो चिन्तेहरू भन्ने, मन मनमा उनको मनमा यो चिन्ते हो, यसले गर्दा मेरो छोरा पनि लाग्यो भन्ने भावना। त्यहाँबाट धेरैजना श्रमण बनाइदिएर ती श्रमण त्यहाँ नबसिकन त्यहाँबाट टाढा हुँदैन, एक दिन बन्द गर्नु। अनि त्यो मरेको मान्छे बोलिरहेछ, त्यसलाई सास नपुग्छ। त्यहाँबाट ती श्रमण पनि आफ्नो घरमा गए, नजिक मान्छे जङ्गलमा गएर ध्यान गर्न थाले। ध्यान गर्दा गर्दै गर्दा गर्दै 12 वर्ष बित्यो। आमा बाउहरूको सामुन्ने बस्यो भने माया हुन्छ, तानिन्छ भनेर, उनीहरू उपादान हुन्छ भनेर बाउ आमादेखि माया टाढामा बस्ने। त्यसरी बस्दा बस्दा त्यही बाउ आमा पुत्र सम्पत्ति भयो, धनी। अनि अन्तमा सबै आफ्ना कामवालाहरूले ढाँटेर ठगेर बिल 50 रुपियाँको भयो भने 100 200 लेखा, त्यहाँबाट 1000 लेखा, 50 रुपियाँ 100 रुपियाँ भने 2000 3000, यसरी सबै कामवालाले ठगी गरे। ठगी गरेपछि सबै त्यहाँबाट त नोक्सान हुँदै नोक्सान हुँदै घरको सम्पत्ति सबै उड्यो कामवालाले। त्यहाँबाट त्यो सम्पत्ति सकेर मात्र सुख भएन, अनि बाँकी लागेर घर पनि बिक्री गरेर दिनु, बारी पनि बिक्री गरेर अर्काको तिर्न, त्यस्तो कङ्गाल बने बिचारहरू। अन्तमा अब छोराछोरी छैन, भएको एउटै छोरा, त्यहाँबाट एउटा भाँडो लिएर त्यो घर सबै कर्जा तिरेर गए। ए गाउँघरमा त्यही एउटा थोत्रो भाँडो लिएर माग्न। अनि त्यो गाउँमा त्यो नगरमा त्यतिका महाजन त्यत्रो धन सम्पत्ति भएको सबैले देखिरह, तर पँधेरो लाग्छ, ए सङ्घ पारेको हेर त मागेर हिँड्ने त्यत्रो धन सम्पत्ति भएर कसैले एक छाक बोल्दैन। उनले त्यति धनी हुँदा गएर एक दिन भिक्षु सङ्घलाई भोजन दान दिएका, भगवान्लाई एक चम्ची दान पनि दिएका। आखिरी के भयो? त्यो सम्पत्ति सबै सकेर आफू पनि घर बिन भएर गाउँ गाउँ माग्न, त्यो श्रावस्ती नगर छाडेर अन्य ठाउँमा पुगेर माग्न, मागेर हिँड्दै मागेर खाँदै हिँड्दै गरेर अब वस्त्र पनि थोत्रो थोत्रो लगाऊ, नयाँ छैन। त्यहाँबाट जङ्गलमा बिहार गरिराखेको बेलामा एकजना भन्ते एक वर्गी त्यो बिहारमा पुगे। वर्षवासको अन्तिम त्यहाँबाट त्यहाँ जाँदाखेरि त्यो बिहार देख्नुभयो। अनि बिहारमा गएर सोध्नु, ती श्रमणलाई सोद्धाखेरि श्रमणले पनि आगन्तुक आफूभन्दा ठुला भिक्षु आयो भनेर परदेखि उहाँको पात्राहरू लिएर थन्काएर झोलाहरू थन्काइदिने, अनि पानी लिएर खुट्टा धोइदिए, चिसो पानी लिएर पानी पिलाए, त्यहाँबाट आसन ओछ्याएर बसाले ढोगे। भन्थे, कहाँबाट पाल्नुभयो, तपाईँलाई के को आवश्यकता छ, मैले के सहयोग गरौँ भनेर। हेर्नुहोस् त, त्यस्तो ज्ञानी, तपाईँको के सेवा गर्नुपर्छ, तपाईँलाई के आवश्यकता छ भनेर भनिसकेपछि मलाई केही आवश्यकता छैन, तर यहाँ एक हप्तासम्म बिहारमा बास देऊ भनेर भन्दा हजुर भन्थे, यहाँ यस्तो सानो बिहार छ, तपाईँ यस्तो सानो ठाउँमा बस्न सक्नुहुन्छ भने तपाईँ बस्न सक्नुहुन्छ, सुत्ने कोठा छैन, म तल सुत्छु भनेर उहाँले आफ्नो बिस्तारा खाटहरू छोडेर बिस्तारा। अनि तपाईँ कहाँबाट आउनुभयो भनेर भन्दा श्रावस्तीबाट आएको भनेर यस्तो यस्तो नाम गरेको महाजन तपाईँले देख्नु भएन? देखेँ। नसोध भन्नु होइन, भन्नुहोस् न, तिनी महाजनहरू के गर्दैछन्? नसोध। फेरि पनि तीन पालि सोधे। सोद्धाखेरि उहाँले भने, त्यत्रा महाजन थिए, उनीहरूको कामले ठगेर घर झिल झिमिटी सबै सकेर उनीहरू एउटा फुटेको भाँडो लिएर श्रावस्तीमा मागी खाछ। ती श्रावस्ती नगरमा माग्दा पाएनन्, अन्य नगरमा गएर माग्न थाले। त्यहाँबाट कता गए गए, धेरै दिन भयो उहाँहरूसँग भेट भएन भनेर त्यो वचन भन्नु मात्रै श्रमणीको आँखाबाट आँसु तरल। श्रमणी, तिमीलाई मैले नराम्रो बिझाएर कुरा गरेको, तिम्रो मन दुखाउने कुरा, किन यसरी आँसु झार्छौ भनेर मैले त्यतिकै झारेँ। तिनी माग्ने मेरो आमा बाबु हो भनेर हेर्नुहोस्। भिक्षु भए पनि त्यहाँबाट ए यस्तो मागेर खाने भएछन्, अब म जान्छु। एउटै छोरामा बिचरा कति दुःख पाए आमा भनेर उहाँ भन्दै, यो बिहार हजुरलाई मैले सुम्पिन्छु, दान गर्छु। म ती मेरा बाबाआमा त्यत्रो धनी बाबाआमा आज माग्ने अवस्थामा पुगे। अब मैले यो चीवर छाडेर गृहस्थी बनेर बाबाआमाको सेवा गर्छु। मलाई बिदा दिनुहोस्, यो बिहार तपाईँले लिनुहोस् भनेर ती भन्तेलाई त्यो बिहार छोडेर श्रावस्तीमा आएर सिधा भगवान सामु गए। भगवानलाई सोध्नुभयो, हे श्रमणी, तिमीले राम्रो शिक्षाहरू हासिल गर्यौ, श्रमणी जीवन शीललाई राम्रो पालन गर्यौ, धर्मको आचरण गर्यौ? हजुर भन्ते, मैले सक्दो भर शीललाई एउटा पनि नटुटाई पालन गरेँ। पालन गरे तापनि मेरा मातापिताहरू यत्रो धनी थिए, तिनी आज माग्ने अवस्थामा पुगेछ अरे। त्यसरी माग्ने भएकोले आमा बाउलाई पाल्न म चीवर खोल्छु भनेर उहाँको यस्तो वचन। त्यसो भन्दाखेरि, ए श्रमणी, तिमीले यो चीवरमा नि आफ्ना आमा बाउलाई पाल्न सक्छौ, चीवर खोल्नको जरुरत हुँदैन। आज्ञा होस् भन्ते, कसरी मैले पाल्नु? तिमीले भिक्षाटन गरेर भिक्षा प्राप्त भएको आमा बाउलाई दिएर पनि पाल्न सक्छौ, सेवा गर्न सक्छौ। हेर्नुहोस्, भिक्षुको जीवनमा पनि भिक्षु भएर आमा बाउलाई हेर्न सक्छ। आफूले पाएको दानहरू आमा बाउलाई लगेर दिन सक्छ, दिए पनि केही हुने। अनि खुसी भएर श्रमणी आफ्नो आमा बाउलाई खोज्दै गए। कहाँ छन् भनेर सोधी खोजी सोधी खोजी गर्दा कहीँ मिलेन।
त्यो श्रावस्ती नगरमा त्यहाँबाट अर्को जग्गा गर्दै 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 दिनभरि भिक्षाटन जाँदै खोज्दै खोज्दै गर्दाखेरि धेरै दिन पछि बल्ल यो उहाँ राजगिरमा भिक्षाटन गर्दै गइरहेको। त्यहाँबाट एक दिन ती आमा बाउ दुईजनाहरू बिचराहरू माग्दा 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 कहीँ केही नमिलेर एउटा पौवामा भोकै भएर सुतिराखेर बिहान उज्यालो भएको बेलामा त्यहाँबाट यसो श्रीमानज्यू चाहिँ उठेर मुख धोएर भित्र यसो गरेर त्यहाँबाट एकजना भिक्षु आउँदै गरेर टाढा देखे। हे भरिया, उठ त, मेरो आँखा राम्रो छैन, ऊ आनेर एउटा भिक्षु एक वर्गी आउँदैछ, त्यो हाम्रो छोरा हो कि, यसो हेर त भनेर भन्दा त्यहाँबाट हेरे, ठमाउन सकेन। अब 12-13 वर्ष भएको, त्यहाँबाट आउँदै आउँदै नजिकमा अन्त होइन आफ्नो छोरा भनेर अनि वन्दना गरे। त्यतिखेर अरू बेला वन्दना गर्ने दुःख पाएर माग्ने भएपछि भन्थे, हजुरलाई वन्दना गर्छु र हजुर जस्तै यस्तो नाम गरेको भन्ते भएर गएको 12 वर्ष भयो, हजुरले कतै थाहा पाउनु भयो कि? उनलाई थाहा भयो, ती श्रमणले मेरा बाबुआमा रहेछन् भनेर उहाँ आँसु, आँखाबाट आँसु झारे अनि नहेरिकन हजुर म हुँ छोरा भनेको भए आमा बाउ उत्ति नै मर्ने। धेरै दिनको छोराको पिर आशा लिएर भनेको भए त ती बिचराहरू एकैछिनमा पराए। उनले धरै भएर आँसु, उपासक उपासिका, तपाईँहरूको छोरालाई म एक दिन खोजेर तपाईँलाई बोलाइदिन्छु भनेर त्यहाँबाट यहाँ बस्नुहोस् भनेर बस्यो। अनि उनले पात्रामा गएर दान जाँदाखेरि तातो यागु भरि हाल्ने दान, त्यो भरि यागु लिएर आएर अनि आमालाई बाउलाई त्यो भोजन खिलाएर उनको चित्त त्यहाँबाट आफू फेरि अर्को ठाउँमा गएर भिक्षाटन गर्नु, केही वस्त्रहरू प्राप्त भएको ल्याउँदै आमा बाबुलाई दिँदै गर्दाखेरि त्यस्तै 10-12 दिन भन्थे, हजुरले हाम्रो छोरालाई खबर पाउनु भएन सोधे। अब उपासक उपासिका, हजुरको छोरालाई मैले खोज्दैछु, पिर नपर्नुहोस्, दुःख बस्नु, एक दिन तपाईँलाई छोरा भएको लिएर आउनेछु भनेर सान्त्वना दिएर उनीहरूको सेवा गर्दै केही महिना पछि अनि बेलुका भएपछि आफू पनि त्यही मण्डपमा बिहार गर्दै बस्दाखेरि उपासक उपासिकाहरू यस्तो धर्म यो यो भन्दै धर्मको कुरा उहाँले धर्म देशना गर्दै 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 महिना दिन बित्यो।
बितेपछि बुझे नि अहिले यस्तो प्रव्रज्या गरिदिनु भएको त्यो भिक्षु श्रमणै भएर गएको तपाईँहरूले यति ठुलो पुण्य पाउनुहुन्छ भनेर यो बुद्ध शासनको अंश पाउनुहुन्छ, तपाईँ त्यसमा केही चिन्ता नगर्नु भन्ने अनेक प्रकारले धर्म देशना गर्दा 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 अनि ती आमा बाबुहरू त के भए, अब छोरा चाहिँ स्रोतापन्न केही भएको छैन। त्यसरी धर्म देशना गर्दा गर्दै आमा बाबु स्रोतापन्न भए। हेर्नुहोस्, आमा बाबुको गुण तिर्न सकिने रहेछ नि, भिक्षु भएर सकिन्न? सकिन्छ। हामी त गृहस्थी हुन आमा छन् बाउ छन् भन्ने बहाना बनाउनु, बुढाबुढी भयो छोड्न सकेन, पुऱ्याइदिनु नि उहाँ वृद्ध आश्रम। अब त वृद्ध आश्रम भने यताको आश्रममा पुऱ्याउनु, बाउ आमा बुढा भयो भने अन्तर्राष्ट्रिय आश्रममा पुऱ्याउनु, बाहिरको बिहा वृद्ध आश्रम होइन। देख्नु भएन नि यहाँ आश्रम, यो आश्रममा लिएर आउनु। त्यसो गर्दाखेरि बिचरा त्यहाँबाट सोत्रापन्न भएपछि धेरै ज्ञानहरू भयो। भन्थे हजुरको गुण हामीले कहिले तिर्न सकेन। हामी धेरै धनी हुँदा एक दिन पनि भिक्षा दान दिएन, यत्रो पार भनेर मेरो छोरा भिक्षु कहाँ छन् होला भनेर सोद्धाखेरि हजुरको छोरा यहीँ हो भनेर देखाएपछि त्यहाँबाट बिचराहरू आमा बाउ मुर्छा परेर डुब्दै रुन। नरोनुहोस् मातापिता, तपाईँहरूलाई यत्रो शिक्षा दिएँ, यो शिक्षा जानेर पनि आफ्नो मनलाई धैर्य गर्नु। तपाईँको छोरा कहीँ गएको छैन, यहीँ अघि छ भनेर आफूलाई देखेर अनि खुसीको आँसु झरेको छैन, खुसीको आँसु झऱ्यो। अनि त्यहाँबाट ढोगेर वन्दना गरेर उहाँलाई अनि उहाँसँग एउटा कटेज कुटी बनाएर बस्न लाग्यो। ती बुढा वृद्ध आमा बाउ अब धेरै धनी हुँदा त उनको शक्ति थियो होला, यता माग्ने भए चाहिँ अब खान भएन, लाउन भएन, बिचराहरू कहिले खाने कहिले नखाँदै जिउ पनि सुक्दै गयो। त्यहाँबाट ती छोराले यता गरे उता गरे, एक जग्गा बिहान एकपालि भोजन दान लिन गए, फेरि अर्को पालि लियो। त्यसो गर्दा गर्दा अरू भिक्षुले देख्यो, फलाना त कस्तो लोभी भिक्षु, ऊ पनि उसको घरमा नि गइरहेछ, उहाँ पनि गइरहेछ भन्दै कुरा काट्न। मान्छे कुरा काट्न त भिक्षु भए पनि कुरा त काट्छ नि, भिक्षु नै भएन बुढा काट्छ, किनभने ज्ञान पाएकै छन्। तपाईँहरू जस्तै त खालि बाहिर पहेँलो भिरेका मात्र, भित्र त सबै बाघले छाला ओढेको जस्तै मात्रै, भित्र त केही परिवर्तन भएको छैन। त्यहाँबाट कुरा गरे, यता गरे उता गरे, त्यहाँबाट भगवान् बुद्धको कानमा पर्न गयो। फला भिक्षुले उता पनि जान्छ यता पनि जान्छ भिक्षा लिएर।
दुईतिर भिक्षा थाहा भएन। त्यहाँबाट तिनीलाई बोलाऊ, बोलाएर हे भिक्षु, तिमी यसरी दुईतिर भिक्षा जान्छौ भन्दै किन तिमी? मेरा आमा बाउहरू दुईजना भएको हुनाले मैले भिक्षाटन गर्नुपर्ने, दुईतिर तिनतिर गएर भोजन गर्नुपर्ने। साधु साधु साधु, भगवान्ले साधु, भगवान्को मुखबाट साधु बात आएको सानो मान्छे त्यत्तिकै साधु भनेर भिक्षु भएर पनि आमा बाउलाई पालन गर्न सक्छ भनेर साधु बात दियो। सबै भिक्षुहरूले ए बिचरा भनेर त्यहाँबाट भोजन सबैले थाहा भएर लिएर आएदेखि तिम्रा बाबुआमालाई मेरो पनि दान लगिदियो भनेर एक एक मुठी सबैले हाल्दै त बिचरा जस्तो भोजन प्राप्त भयो। त्यही भोजन लगेर लुगा पायो भने लुगा दान गर्दै अरू भिक्षु त्यो गरेर आमा बाउहरूलाई लुगाहरू जे पनि पुरा भएको छ। र अन्तमा आफू पनि ध्यान गर्दा गर्दै अरहन्त ज्ञान प्राप्त भयो। बाबुआमाहरू स्रोतापन्न पुर्याइदिएर अन्तिममा उनीहरूको जीवन सार्थक भएको थियो भने तपाईँहरूले पनि आफ्ना छोराछोरीहरूलाई यो शासनमा पुर्याउनुहोस् अथवा राम्रो यस शासनभित्र हुर्किने बनाउनु। जीवनभर भिक्षु नभए पनि यहाँको शिक्षालाई लिएर गएर आफ्ना आमा बाउलाई पनि पाल्न सक्ने रहेछन् भन्ने यो कथा, यो धर्म देशना सुनेर सबैले आफ्ना छोराछोरीहरू यो शासनमा परे भने खुसी भएर हर्कले ज्ञान सबैले आफ्नो मनमा खुसी तुल्याउनुहोस् भन्दै आजको धर्म देशना यहीँ समाप्त गर्छु। भवतु सर्व मङ्गलम्।
साधु,